हेलो गाइस, नमस्ते, welcome back my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब टिभी भ्लग च्यानलमा। अनि हजुरहरूलाई चाहिँ आज मैले सानो मिठो भिडियो लिएर आएको छु। लङ टाइम पछि मैले आफ्नै यसरी क्यामेराबाट फेरि लङ टाइम पछि एउटा भिडियो लिएर आइरहेको छु। हजुरहरूले हेरिदिनु होला, फुल हेरिदिनु होला है त। अनि जस अस्तिको चाहिँ मैले क्वेसनहरूमा चाहिँ धेरै उ गरेको थिएँ, क्वेसनहरू अझै पनि आउनेछ र क्वेसनहरू मैले सोधेको रहेको थिएँ। मेरो लङ टाइम पछि यो भिडियो आयो फेरि होइन। अनि हजुरहरूलाई चाहिँ किन यो लङ टाइम पछि आएको भन्दाखेरि चाहिँ होइन, अनि साथीहरू हुन्थ्यो मेरो रुममा, सानो प्रब्लम थियो, साथीहरू पनि थियो। साथीहरू अब नाइट ड्युटी, डे ड्युटी, म दुबईमा हो नि त होइन। अनि मेरो साथीहरू चाहिँ डे ड्युटी, नाइट ड्युटी, अब यसनीहरूको चाहिँ लेबर कुनै मिलेको छैन। अनि त्यही भएर मैले आज चाहिँ म फ्रिडम छु, एक्लै छु र मेरो साथीहरू यहाँ कोही पनि छैन र मैले आज फ्रिडमले एक्लै भिडियो बनाइरहेको छु गाइस। अनि फेरि त्यही भएर त्यसरी नै यस्तै यस्तै कारणले गर्दाखेरि लङ टाइम पछि एउटा फेरि सानो मिठो भिडियो आइसकेको छ र गाइस फुल भिडियो हेरिदिनु होला, अनि फेरि रमाइलो गरिदिनु, इन्जोय गरिदिनु होला त। ओके गाइस, अस्ति मैले एउटा क्वेसन गरेको थिएँ र अनि हजुरहरूलाई चाहिँ होइन नेपालमा कतिवटा जिल्ला र कतिवटा अञ्चल छ भनेर सोधेको थिएँ, नेपाललाई कुन कन्ट्री भनेर चिनिन्छ र तेस्रो क्वेसन रहेको थियो र नेपालको राजाको नाम के थियो है त। ओके गाइस होइन, यसरी क्वेसन मैले सोधेको थियो र कसैले कमेन्ट पनि गर्न सकेन, आएर गरे या नआएर गरे होइन, मलाई नआएर भने मलाई चाहिँ थाहा भएन। तर नेपालमा चाहिँ होइन सबजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबलाई थाहा हुनुपर्ने कुराहरू थियो होइन। तर केही पनि होइन, केही छैन, अब ओके ओके होइन। नयाँ नयाँ च्यानल हो, कसैले अब हेरे होला, तर हेरे पनि अब कतिजनाले चाहिँ अब जस अब दिएनन् होला होइन। मैले खास पनि हजुरहरूको लागि युट्युब भनेको त हजुरहरूले एउटा इन्टरटेनमेन्टको लागि हेर्ने हो कि हजुरहरूले चाहिँ एउटा इन्टरटेनमेन्टको लागि मैले चाहिँ के यसमा के एड गरेको छ भन्दाखेरि हजुर लिङ्क्सहरू राखेको थियो, त्यस्तो नेगेटिभ कुराहरूले राखेको होइन, मैले राम्रै कुराहरू राखेको हो, राम्रै सोचले राखेको। र म एउटा होइन मेरो 1000 सब्सक्राइब भइसकेपछि म हजुरहरूलाई होइन पुरै म नेपाल टुर गर्न चाहन्छु, म हरेक जिल्लामा जान चाहन्छु, हरेक कन्ट्री हरेक जिल्लामा म सबै डाँडा काँडा घुम्न चाहन्छु, तराई पहाड हिमाल पुरा एरिया घुम्न चाहन्छु। त्यसैले नै मैले युट्युब स्टार्ट गरेको छ होइन। युट्युब स्टार्ट गरेर चाहिँ मैले हजुरहरूको लागि यो सानो भिडियोमा आइरहेको छु र हजुरहरूले मलाई साथ सपोर्ट गर्नुभयो भने मलाई लाइक कमेन्ट सेयर गरेर हरेक नेपालको एरिया पुरै घुम्ने छु र नेपालको पुरै एरिया घुमेर युट्युबमा हाल्नेछु। युट्युब, फेसबुक, फलो, इन्स्टाग्राम जे सबै भिडियोहरू आउनेछ र हजुरहरूले मलाई देख्नुहुनेछ र चिन्नुहुनेछ। गाइज आज हजुरहरूलाई होइन मैले यति नै भन्न खोजेको, हजुरहरूले खास भने हेर्नुहुन्छ भने युट्युबलाई हेर्नु भनेको एउटा हजुरहरूको एउटा इन्टरटेनमेन्टको लागि हेर्नुहुन्छ, मलाई थाहा छ। तर होइन म कसैले पनि पैसा कमाउँछु भनेर पैसा युट्युब त हेर्दैन, तर कसैले पनि होइन एउटा इन्टरटेनमेन्ट रमाइलोको लागि कुनै कसैलाई फनी भिडियो मन पर्ला अरे, कसैलाई कमेडी भिडियो, अब फनी र कमेडी एउटा, कसैलाई अब सिरियस एउटालाई इन्टरटेनमेन्टको लागि सिरियस, कसैलाई अब एक्सन ज्याक्सनको, कसैलाई लभ स्टोरी, कसैलाई के कस्तो के होइन यस्तै चिजहरू, कसैलाई सर्ट भिडियोहरू, कसैलाई के यस्तो भिडियोहरू हेरिरहनु हुनेछ। र अनिखेरि हजुरहरू आफ्नो मनोरञ्जनको लागि, मनलाई खुसी पार्नको लागि हजुरहरूले एउटा एउटा बहानाले युट्युब हेर्ने हो। तर खास भने गाइज मैले चाहिँ त्यस्तो नेगेटिभ कुराहरूले सोचेको थिएन। मैले त्यो बेलामा भिडियो बनाउँदाखेरि जे जे पाएँ त्यही जोडेँ होला, सायद सेयर गरेको, यो गरेको, त्यो गरेको, मैले एउटा त्यो थिङ्कमा जे आयो त्यही भनिदिएँ होला गाइज। त्यस्तो अब हजुरहरूले गर्नुपर्छ भन्ने त छैन, तर जसले पनि आफ्नो इन्ट्रेस्ट लाग्छ, जसले पनि गर्नुपर्छ भने मैले त्यसलाई मात्रै भनेको गाइज होइन। सबजना होइन नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण मित्रहरूलाई होइन एकदम होइन मैले चाहिँ एउटा नेपालको नेपाली हुनको कारणले गर्दाखेरि अहिले विदेशमा भएर त अर्काको देशमा गुलामी जस्तो तरिकाले काम गर्नु परेको छैन। तर केही छैन, आफ्नो ट्यालेन्टलाई सो गर्नको लागि र म आफ्नो प्रतिभाहरू देखाउनको लागि चाहिँ म हजुरहरूलाई होइन यो युट्युब खोलेको हो। र म नेपाल पुरै एरिया घुम्न चाहन्छु। मलाई होइन नेपालको हरेक कुना काप्चा म एकदम मेहनत गर्नेछु र जानेछु, जुनसुकै नजान नसक्ने ठाउँमा पनि गएर म भिडियो बनाउने छु र आफ्नो प्रतिभा देखाउने छु र म युट्युबमा हरेक दिन भिडियो हाल्नेछु र हार खाने छैन। हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मैले सेयर गरिदिनु होला। म अलिकति अहिले सानै सब्सक्राइबर हो, सानै छ, सानो सानो पोस्टबाट स्टार्ट गरिरहेको छु र सानै सानै ठाउँबाट छु, म सानै भएर हजुरहरूको सामु आइरहेको छु र हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला है त। अनि गाइस सबैजनालाई नराम्रो नसोचिदिनु, नराम्रो नभनिदिनु होइन। अनि अस्तिको भिडियोमा मैले जे पाएँ त्यही भने होला, जस्तो पाएँ त्यस्तै बोलेँ होला, जस्तो मनमा आउँछ त्यस्तै भिडियो बनाइदिएँ होला होइन। तर गाइस मैले त्यस्तो नेगेटिभ त्यो बेलामा मैले यस्तो नेगेटिभ कुराहरू सोचेको थिएन। अनि एकचोटि चाहिँ मैले किनकि अब यो नेगेटिभ कहाँबाट आयो भन्दाखेरि होइन गाइस, तर मैले त्यो भिडियो सेयर गरेको थिएँ एउटा भिडियो। अनि त्यो भिडियो सेयर गर्दाखेरि चाहिँ एउटाले चाहिँ तेरो युट्युब कसले हेर्छ र यस्तो क्या अब नेपाली भएर नेपालीलाई होइन तेरो भिडियो कसले हेर्छ र पैसा कमाउने, मैले त्यो चाहिँ सोचेको थिएन क्या पैसा कमाउन मेरो युट्युब आउनुपर्छ होइन। त्यो एउटा युट्युबको कारणले गर्दाखेरि चाहिँ एउटा इन्टरटेनमेन्टको लागि भनेको हो मैले खास भने। तर हजुरहरूले चाहिँ अब कसरी सोचिदिनु भयो होइन, कसरी भनिदिनु भयो, ओके नो प्रब्लम। यस्तो के यस्तो सानोतिनो कुराहरू त नेपालीहरूमा नि सबैजना नराम्रो छैनन्, तर राम्रो छन् पनि भन्दिनँ सबैजना होइन, सबैजना नराम्रो छन् पनि भन्दिनँ क्या। 100%मा 99 चाहिँ राम्रै छन् क्या, 1%ले गर्दाखेरि बिग्रेको छ थोरै सानोतिनो चिजहरू होइन। अब गाइज केही छैन, अब जे राम्रो भिडियो बनिरहेको छ, म नेक्स्ट टाइम आउँदाखेरि पनि राम्रो राम्रो भिडियोहरू लिएर आइरहनेछु र हजुरहरूले हेरिदिनु होला। र मेरो पहिलाको क्वेसन एन्सरलाई पनि अब कतिवटा जिल्ला र कतिवटा एन्सर छ। यसमा त अब यो त सकिसक्यो। अब म नेक्स्ट भिडियोमा लिएर आउने छु र दामी दामी राम्रो राम्रो मिठो मिठो भिडियोहरू लिएर आउने छु र हजुरहरूले म हेरिदिनु होला अनि मन पराइदिनु होला है त। Okay guys, thank you so much, bye bye, see again next भिडियोमा फेरि भेटौँला। हजुरहरूलाई जाँदाखेरि चाहिँ गाइस हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर जानु होला है त। नेक्स्ट भिडियोमा हजुरहरूले पनि हेर्नुहुन्छ र सानो सानो युट्युबरलाई थोरै हेल्प गरिदिनुहोस् है त। Thank you so much, bye bye guys, thank you, Jay Nepal.